हेलो गाइस, नमस्ते, जोजरबा फ्यापुला लासो। स्वागत छ हजुरलाई शिरीष प्रधान अफिसियलको नयाँ भ्लगमा। आज चाहिँ हामीले धानको बेर्ना बनाउन हाल्न लागेको बिउहरू निकालिसकेको छ। के गर्नेछौँ सबै भ्लगमा हेर्नु होला। हुन्छ गाइस, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला हजुरहरूले हाम्रो सानो युट्युबरलाई। हुन्छ, हेर्दै गर्नुहोला। हेलो गाइस, धानको बेड बनाउनलाई ठाउँ बनाउन लागेको, ट्र्याक्टर बनाउँछौँ गाइस। अनि कुलोको पानी चाहिँ आज र भोलि मात्रै पाउँछ गाइस, त्यसपछि पाउँदैन। कुलो बनाउँदैछ तल खोलामा। यहाँ चाहिँ अब ट्र्याक्टर बोलाएर जोताएर पानी बनाएर अनि बेलुका हामी धानको बिउ, मकौडा धानको बिउ छर्नेछौँ गाइस। यति ठाउँमा चाहिँ बिउ बनाउनेछौँ गाइस। हामीले बिउ र पानीमा जम्मा राखेको छौँ गाइस, बाल्टीमा हालेर बोरामा हालेर निकालेर अनि त्यसमा पानी हुन्छ। ट्र्याक्टर जोतेपछि अनि त्यसपछि हामीले छर्नेछौँ गाइस। बेलुकातिर बोरिङको किन्नु पर्दैन भनेर कुलो गाइस। ट्र्याक्टर पनि जोताउनु बेडको लागि यसरी पानी हालेर यसरी बनाउनुपर्छ गाइस। मेरो श्रीमती पनि हुनुहुन्छ, सिर्जना बहिनी, उहाँ चाहिँ बाबा हुनुहुन्छ, आमा पनि हुनुहुन्छ है। हाम्रो घर दुईवटा घर मिलेर बेड बनाउन लागेको गाइस। पिना पनि हाल्नुपर्छ अरे है गाइस, त्यस कारणले त्यसरी जोताएर अनि पानी बनाएर बेलुकातिर हामी मकौला धानको बिउ छर्नेछौँ गाइस। कसरी छर्नेछौँ मेरो श्रीमतीले छर्नुहुन्छ, म खिच्नेछु, हेर्दै गर्नु होला गाइस। जसलाई गाउँघरमा चाहिँ गाह्रो छ गाइस, यसरी जोताउनु पर्छ है। मान्छेहरू सबै विदेश गएछ, योपालि धानको रोप्नलाई पनि बोक्से गर्नेलाई मान्छे पाउँदैन जस्तो आली राख्नु पर्यो।
यहाँ त डाँडा छ कि बाबु, त्यही भएर
च्यानल भनेर हाल्ने यहाँ।
बिउ राख्ने नलाउने
ए चप्पल लाएर गइ नि हुन्छ सिरिस दाइ, केही फरक पर्दैन। थाहा रहेछ त अनि।
खुट्टामा लाग्ला है।
अलि बिस्तारी
खुट्टामा लाग्ला। हो
सक्दैन आउनु।
सक्दैन,
फेल खायो।
तेरो खुट्टा उता गर है। ल ल नाच न एकछिन है, तेरो खुट्टा।
यो ट्र्याक्टरलाई जोताउन लाग्छ गाइस। अब झारेको म गएर त्यहाँ गएर गरेको आमा र म मिलेर राम्रोसँग भएपछि पानी बनाएर अनि बेलुका र हामी मकौला धानको बिउ रोप्नेछौँ। रोप्ने भनेर पानी हालेर कसरी गर्नुहुन्छ मेरो श्रीमतीले गर्नुहुन्छ।
हुन्छ है। यो धान नि डर लागिरहेछ गाइस, आउँछ कि आउँदैन, गाईमा छोडिदिन्छु भन्ने जस्तो लाग्छ। गाइस यसरी बनाइसकेको छ। बेलुका हामी धानको खानेछौँ मोटोवाला धान, अनि आमाहरूले चाहिँ अर्कै धान रोप्नुहुन्छ।
यता यो नहाल्नु है सिरिस दाइ, बहिनीको मात्रै हाल्नु, हाम्रो हाल्ने होइन।
अब तपाईँ गाउँको छोरी, अब म सहरको छोरा,
ए बजारको मान्छे झन् कति काम गर्छ, तपाईँ मात्रै अल्छी। दबाईको त नाम होला नि।
दबाई हेर्नुपर्छ। कोरो पनि पाइसकेको छ गाइस। अब बुङ्गुरको दिन जान लागेको गाइस। कराउँदैछ बुङ्गुरहरू आज भेज है। बुङ्गुरहरू सानो कराउने हो क्या बेसी गाइस। चाहिँ बुङ्गुरको बच्चाहरूलाई त्यहाँ बच्चाहरूलाई दिने रे। ल आइज, ल ल ल लोहा लोहा तिमीहरूलाई बुङ्गुर बच्चाहरूलाई चाहिँ दिइसकेको छ गाइस मैले। अब चाहिँ यिनीहरूलाई बाँकी दिनु। हाम्रो काम ड्युटी भनेको यो फुल टाइम पार्ट टाइम, कसैको गाली पनि सुन्नु पर्दैन, आनन्दले गरियो। सफा चाहिँ गरिरहनु पर्छ बुङ्गुरको, सफा चाहिँ गरिराख गाइस। अब धारामा पानी सुकिहाल्यो गाइस, त्यस कारण डममा थापेको डरममा चाहिँ कर्कलो मकैको पिठो ढिँडो चोकर हालेर बनाएको गाइस। यो एक चाहिँ एक्लैले उचाल्न सक्दैन, एउटा हातले मात्रै हालेपछि हेर्नु होला गाइस। हालेको चाहिँ एक बाल्टी लिनुपर्छ ठुलोलाई, सानोलाई दियो भने खान्न गाइस। गाइस खाँदैछ है यिनीहरूले दुईजना। हाम्रो काम जब सबै चाहिँ यही बुङ्गुर दुइटा ठुल्ठुलो भएछ, अनि यो दुइटा चारवटा, अनि गाई छ, गाईलाई हेरेर गोबर सोरेर भ्यायो। दाउरा चाहिँ टनक्क छ है गाइस, हामीलाई 2-3 महिना चाहिँ किन्नु पर्दैन। माथि पनि छ गाइस, माथितिर पनि छ दाउरा, यता पनि छ, प्याज किन्नु पर्दैन, लसुन छ यति। गाईलाई लिएर गएर बाँधेको, चराउने बानी नभएर होला कराउँदै थियो, खाएन घाँस, अनि फुस्केर आएछ, अनि बाँधिदिएको गाइस। यिनीहरूलाई पानी हाल्यो भने खाँदैन भनेर गाइस मैले पानी चाहिँ हाल्दैन है, कराउँदैछ तातो भएर होला पानी खान्न, त्यसमै पानी छ गाइस। फोहोर चाहिँ लास्ट फोहोर गर्ने कि गाइस, दिनमा 3 चोटि सफा गर्छ गाइस। फेरि पनि फोहोर बनाएको छ सानोले, सानो पनि हेर्दा हेर्दा यत्रो भयो है गाइस। बुङ्गुर दाना पाखा नयाँ ठाउँमा, अनि बाल्टिन पनि ठिक पारेको। अब म जान्छु त गाइस, कुखुराको आन्द्रा भुँडी ल्याएर बुङ्गुरलाई दिनु छ गाइस। हामी चाहिँ अरू खुवाउँदैन, आन्द्रा भुँडी कर्कलो सबै मिसाएर दिन्छ गाइस। बुङ्गुरले खाँदैछ गाइस, मजाले खाँदैछ गाइस। बुङ्गुर सेतो चाहिँ यस्तो राम्रो भएको, यो पनि राम्रो भएको, मासु लाखा बस्यो यस्तो घाँटीमा। हाम्रो काम जब वर्क सबै यसमा कसैको अन्डर पनि बस्नु पर्दैन, गाली पनि खानु पर्दैन, आफै सबै काम, कामदार पनि आफै, सबै पनि आफै, सबै आफै गाइस। गोबरलाई धानको बिउ बोरामा हालिसकेको छ निचारेर। बाहिर राख्ने कि यतिकै यहाँ राख्ने बुढी छन्, त्यसरी राख्ने हो।
पानी तर्केर बसिरहन्छ।
गाइज अब यो तयार बस्छ, बेलुकातिर हामी हाल्छौँ। पछाडिको आमा र हामी सँगसँगै हाल्छौँ। उहाँले चाहिँ गोरखनाथ ल्याउनु भएको छ भने हामीले चाहिँ मुक्कावाला धान है, नाममै अचम्मको नाम छ, मुक्कावाला 23 भनेर लेखा छ। हामीले यसको बिउ चाहिँ राखिसकेका छौँ। अब कतिखेर आउँछ हामी हाल्नेछौँ, देखाउनेछौँ। मेरो श्रीमतीले छर्नुहुन्छ। पानी चाहिँ रेडी भइसकेको छ। अब बेलुका हामी हाल्छौँ, हेर्दै गर्नुहोला। धान रोपेको पनि देखाउनेछौँ। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला गाइस। बेलुका भेटौँला गाइस। त्यो मिलाएर हालिहाल्छ नानी। अहिले हाम्रो खाना चाहिँ बारीको यो चिउली भेन्डी अन्डा चाहिँ किनेको। हाम्रो खाना खाने टाइम चाहिँ यतिखेर भएछ गाइस। कामसाम भ्याएर बङ्गुरको दाना लिएर आएको छु। 1 बजे छैन गाइस, 12 बजे 6 मिनट गएछ गाइस। खाना खाँदैछ। मेरो बुढीलाई बाल टोकेको चाहिँ बसायो, कम भएछ, औषधि खाएको थियो हिजो। ल गाइस, म खाना खानु गइरहेको छु। धानको बिउ चाहिँ छर्दै हुनुहुन्छ मेरो श्रीमतीले। आमा चाहिँ रमिता हेरेर बस्नु भएको, घाँस काटिरहनु भएको है। आमाले पनि छर्नुहुन्छ।
बिउ त जम्मै कुलातिर यसतिर पो आयो त। बिउ त जम्मै यहाँतिर पो आयो।
नानी आमालाई बोलाउने हो कि?
त किराले खा जस्तो छ, मैले काठकुट पारेर फालिदिनु पर्ने जस्तो हात पनि।
गाइस मेरो श्रीमतीले छर्दै हुनुहुन्छ। हात दुखेको ठाउँबाट, सुन्निएको हातबाट, त्यस कारण चाहिँ गाह्रो भइरहेको। मलाई चाहिँ आउँदैन गाइस, आफू किसानको छोरा होइन, तै पनि सिक्दैछु गाइस। दुध दुहुन सबै गर्न चाहिँ आउँछ। घाँस काटेर भइसकेको छ मैले हेर्दैको। अहिले दियो भने गाई कराउँछ भनेर गाइस। आमा चाहिँ पर्फेक्ट तरिकाले छर्दै हुनुहुन्छ। त्यो चाहिँ हामीले बारेको है गाइस, दुईपट्टि छरेछौँ। आमाले यता छर्दै हुनुहुन्छ।
यता पुग्दैन होला है, सामान नहान।
हँ छ यहाँ यत्रो।
पिनामा कति गयो बाबु?
हजुर
पिना
किन 5 किलो
त्यो नि कति गयो पैसा?
कति गयो? 5 किलो भनेपछि 45को दरले आमा।
45 दरले कति लियो भने के म त एकै ठाउँमा हालिदिएँ।
एकै ठाउँमा हाल्यो भने बाक्लो होला नि नानी।
के अन्त नि
आमाले गरिदिन्छ नि अहिले लास्टमा। सानो तिम्रो हात सुन्ने खा
गर्दैन, म आफै गर्छु।
गर्ने प्रकारमा अस्तिको पालो पातलो भयो होइन सानो।
त्यो त उस भएर क्या चामल।
यसमा चामल छै छैन नानी?
यसमा छैन, एउटा भेटेको थिएँ मैले।
चामल आमाकोमा नि
खै
चामल भेट्नु भएन आमा?
म त हेरेको छैन बाबु, हेर्नु पर्ला।
भ्याउनु भयो आमा? भ्याउनु भएको छैन। ल गाइस, हात सुन्निएको हातले गर्दै हुनुहुन्छ, त्यस कारणले अलि छरेको कस्तो कस्तो भयो अनि आउँछ होला गाइस। आमा चाहिँ पर्फेक्ट हुनुहुन्छ, हात सुन्निएको हातले गरेको भएर गाइस गाह्रो भएको छ गाइस। भिडियो लाइक पनि सब्सक्राइब गर्नु होला। अब म चाहिँ बुङ्गुरको मल चाहिँ झिक्न जानु लाग्यो।
अलि पुग्दैन क्या है
के
यो ठाउँ।
माझामा पुर्याएछ?
अँ एक त हाली भ्याएका छ यत्रो।
आमाको चाहिँ गोरखनाथ च्यावा।
ऊ त्यो त्यहाँनिर त्यो त्यहाँनिर खाल्डो छ एउटा, त्यहाँनिर गाड्नु त।
सुन्नेको हात भएको कारणले गर्दाखेरि चाहिँ हात दुखेको छ। अनि मुखको चाहिँ निको भयो, हातको चाहिँ सुन्नेको ठिक भएन, त्यस कारणले गाह्रो छ गाइज। मलाई आउँदैन गाइज, आमाले चाहिँ पर्फेक्ट तरिकाले गर्दै हुनुहुन्छ। दुइटै एकै ठाउँमा छातेको गाइज। र गाइज हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। म बिउ उखालेर धान रोपाइको दिनमा देखाउने छु गाइज।
हजुर भाउजू, हजुर भाउजू छोडेको
गरिदिनु भयो। एउटै हो धान।
होइन,
आमाको चाहिँ भ्याउन लाग्यो गाइज,
अरूले हाल्छ हाल्दैन, अरूसँग छ भने
आमाको चाहिँ भ्याउन लाग्यो गाइज। झरे सानो
भ्याएन नि।
भ्यायो आमा, यहाँ अलिकति छेउ तपाईँ छेउमा।